समसामयीक घटनाक्रमहरू। आजको हामी यस सेसनमा समसामयीक घटनाक्रमहरूको बारेमा क्वेसनहरू ल्याएर आएको छौँ। प्रश्न रहेको छ पहिलो आजको, हाल गोरखापत्रमा प्रकाशित गरिएको 45औं भाषाको समाचार कुन हो? हाल गोरखापत्रमा प्रकाशित गरिएको 45औं भाषाको समाचार कुन हो? Option A Danuwar, option B Bambule Rai भाषा, option C Rana Tharu, option D Kusbadiya. हाल गोरखापत्रमा प्रकाशित गरिएको 45औं भाषाको समाचार कुन हो त? राई भाषा। यो 45औं भाषाको समाचार हो हाल प्रकाशित भएको गोरखापत्रमा, अप्सन बी। प्रश्न नम्बर 2, भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो? भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन कहिले भयो त? डिसेम्बर 26मा, 2024 डिसेम्बर 26मा भएको हो। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 3, सन् 2024 को विभिन्न देशको नारा सम्बन्धमा कुन चाहिँ सही छ भनिएको छ? पृथ्वी दिवस, planet vs plastic, planet vs plastic, यो पनि के छ? ठिक छ। जैविक विविधता दिवस, be part of the plan, यो पनि ठिक छ। जैविक विविधता दिवसको नारा be part of the plan. औद्योगिक दिवस 2081 को नारा के रहेको छ? उद्यमशील संस्कृति राष्ट्रको समृद्धि, उद्यमशील संस्कृति राष्ट्रको समृद्धि। वातावरण दिवसको नारा के रहेको छ त? Our land our future we are generation भन्ने नारा रहेको छ। यो सबै भनाइहरू के छन्? ठिक छन्। यी सबै नाराहरू के छन् त? ठिक छन्। प्रश्न number 4, Time magazine person of the year 2024 कसलाई घोषणा गरियो? Time magazine person of the year 2024 कसलाई घोषणा गरियो? यो टेलर स्विफ्ट भन्ने त गलत छ, यो त कहिलेका हुन् त? 2023 का हो नि, 2023 का। एलन मस्कको त सबैभन्दा बढी धनी व्यक्ति भइहाले। अनि Time magazine person of the year 2024 कसलाई घोषणा गरिएको छ त? डोनाल्ड ट्रम्पलाई। अप्सन सी राइट एन्सर रहेको छ, Donald Trump, option C. प्रश्न नम्बर 5, सन् 2024 को बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा नेपालको तर्फबाट को पर्न सफल भइन्? Option A Sabita Acharya, option B Silsila Acharya, option C Renu Dahal, option D Ruksana Kapali. 100 प्रभावशाली महिलाको सूचीमा नेपालको तर्फबाट पर्न सफल 2024मा को हुन् त? उनको चाहिँ के छ? पर्यावरण सम्बन्धी योगदान थियो। कसको त? सिलसिला आचार्य हुन्। 100 प्रभावशाली महिलाको उनको चाहिँ योगदान केमा थियो? पर्यावरण सम्बन्धी योगदान थियो, रहेको थियो। अप्सन बी सही एन्सर। प्रश्न नम्बर 7, इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भयो? को हो भनेको छ। इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको? युद्ध विरामको घोषणा।
अप्सन सी राइट एन्सर रहेको छ, नोभेम्बर 26। मनमोहन सिंहको पनि के भएको थियो? निधन कहिले भएको थियो? नोभेम्बर 26मा भएको थियो। यो पनि युद्धविराम कहिले भएको थियो? नोभेम्बर 26मा। याद गर्न अलिक के छ, सजिलो छ। नोभेम्बर 26, नोभेम्बर 26, मनमोहन सिंहको युद्ध निधन नोभेम्बर 26, इजरायल लेबनान बीच युद्धविरामको घोषणा नोभेम्बर 26मा। प्रश्न नम्बर 8, कप 29। कप 29 कहाँ भएको थियो भनिएको छ। कप 29 कहाँ भएको थियो? यो यहाँनिर कहिले र कहाँ भएको हो भन्नु हुनुपर्थ्यो। कहिले र कहाँ भएको थियो है, यसरी सम्झिनु होला। कप 29 कहिले र कहाँ भएको थियो? कहिले, कहिले र कहाँ, ठिक छ। यो कहिले, कहिले र कहाँ भएको, कहिले र कहाँ भयो, यसरी सम्झिने हुन्छ। कहिले र कहाँ भयो कप 29। यो कहाँ भएको थियो भने यो बाकु अजरबैजानमा भएको थियो नोभेम्बर 11देखि 22सम्म। 2024को नोभेम्बर 11देखि 22मा बाकुको अजरबैजान भन्ने ठाउँमा, अजरबैजानमा भएको थियो। अजरबैजान, बाकुको अजरबैजान है, कोप 29। प्रश्न नम्बर 9, एनपिएलको पहिलो संस्करणको विजेता टिम कुन हो? पहिलो संस्करणको विजेता टिम एनपिएलको है, पहिलो संस्करणको विजेता कुन हो त एनपिएलको? जनकपुर हो, जनकपुर रहेको छ हो। एनपिएलको पहिलो संस्करणको विजेता टिम कुन हो त सबैलाई थाहा नै होला, जिब्रोमा झुन्डिएकै छ होला, जनकपुर। प्रश्न नम्बर 10, एनपिएल बारे कुन भनाइ सही छैन? खेल 2081 मसिर 25देखि मसिर 15देखि पुस 6सम्म भयो। खेल कहिलेदेखि कहिलेसम्म भयो त? मक्सिर 25देखि पुस 6सम्म भयो। सर्वोत्कृष्ट बलरको उपाधि ललितराज वंशीले जिते, जसले चाहिँ बाइक पाएका थिए है। एनपिएलमा शतक हान्ने एकमात्र खेलाडी को हुन् त? एन्ड्रिज गौस हुन्। शतक भनेको कति त? 100 रन बनाएको के। एनपिएलमा शतक हान्ने एकमात्र खेलाडी एन्ड्रिज गौस। सर्वोत्कृष्ट खेलाडीको उपाधि दिपेन्द्र सिंह एरीले जिते, यो के छ? गलत छ यो। सर्वोत्कृष्ट खेलाडी को हुन् त? सैफ अली ज्याफ हुन्। यी पनि सुदूरपश्चिमकै टिममा थिए, सैफ अली ज्याफ। तर यी को हुन् त? विदेशी खेलाडी हुन् सर्वोत्कृष्ट खेलाडी। तर कार कसलाई दिने भनेको थियो? नेपाली खेलाडीलाई मात्र दिने भएको कारणले गर्दा नेपाली खेलाडी को पर्न सफल भएका हुन्, कार कसले पाएका हुन् त? दिपेन्द्र सिंह एरीले। अब यहाँनिर झुक्कै दिन सक्छ हामीलाई, सर्वोत्कृष्ट खेलाडीको उपाधि दिपेन्द्र सिंह एरीले जिते, तर सर्वोत्कृष्ट खेलाडी सैफ अली ज्याफ हुन्। सर्वोत्कृष्ट खेलाडी सैफ अली ज्याफ हुन्, त्यो भनेको भए ठिक हुन्थ्यो। सर्वोत्कृष्ट खेलाडीको उपाधि दिपेन्द्र सिंह एरीले जिते। अब यो कार चाहिँ विदेशी खेलाडीलाई नभएर नेपाली खेलाडीलाई मात्रै दिने भनेको थियो, त्यो भएरले नेपाली खेलाडीकोले दिपेन्द्र सिंह एरीले चाहिँ कार जितेका थिए। प्रश्न नम्बर 12, एनपिएलमा फेयर प्ले अवार्ड जित्ने टिम कुन हो भनेको छ। अब यो एनपिएलमा फेयर प्ले अवार्ड जित्ने टिम अब सबैलाई थाहा हुनु नै पर्छ। मन जित्ने तर जित्न नसकेको, मन चाहिँ जित्यो होला सबैको होइन, लुम्बिनी लायोन्सले हो, मन जित्यो कि नजिते पनि मन जितेको। प्रश्न नम्बर 13, ओस्कर अवार्ड 2024 को उत्कृष्ट चलचित्र कुन हो? उत्कृष्ट चलचित्र भनेको छ। ओस्कर अवार्ड 2024 को उत्कृष्ट चलचित्र कुन हो? क्रिस्टोफर नोलन त यी त निर्देशक हुन्, सबभन्दा उत्कृष्ट कुन निर्देशक हुन् हो। ओपनहाइमर चाहिँ कुन त? यो चाहिँ उत्कृष्ट चलचित्र हो। यो के छ त? उत्कृष्ट चलचित्र यो हो राइट एन्सर। अनि किलियन मर्फी यी उत्कृष्ट को हुन्? हिरो हुन्। अनि एमा स्टोन को हुन् त? उत्कृष्ट को हुन् त? हिरोइन हुन्, 2024 को है हिरोइन। ओपनहाइमर 2024 को उत्कृष्ट चलचित्र रहेको छ। यो सोध्न सक्छ कहिलेकाहीँ। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 14, नेपाल ब्याङ्कर्स सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? Option A Chakrabahadur Buddha, option B Santosh Koirala, option C Paras Khadka, option D Chatur Bahadur Chand. यसको सही आन्सर के छ त? अप्सन बी छ, सन्तोष कोइराला हुन्, अप्सन बी। प्रश्न नम्बर 15, ग्रामी अवार्ड 2024मा एल्बम अफ the year बन्न सफल गीत कुन हो भनेको छ। सफल गीत, एल्बम अफ the year बन्न सफल गीत। अब यो ओपेनहाइमर त उत्कृष्ट चलचित्र भएको, मिडनाइट रहेको छ। Midnight album of the year बन्न सफल गीत कुन हो त? Option A Midnight, option A right answer रहेको छ। प्रश्न नम्बर 16, मध्य प्रदेशको पहिलो बाल विवाह मुक्त नगरपालिका कुन हो? मध्य प्रदेशको पहिलो बाल विवाह मुक्त नगरपालिका कुन रहेको छ त? सुरुङ्गा नगरपालिका हो। यहाँ सबैभन्दा बढी चाहिँ बाल विवाह हुने गर्दथ्यो। यो बाल विवाह मुक्त नगरपालिका बनेको छ सुरुङ्गा नगरपालिका। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 17, सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहण गरी Guinness book of the world रेकर्डमा नाम लेखाउन सफल पर्वतारोही को हुन् भनेको छ। यी को हुन् त? मिगमा ग्याल्जेन शेर्पा हुन्। यो सबैभन्दा कम उमेरमा है, सबैभन्दा बढी त कामेरिता शेर्पा हुन्, धेरै पटक पर्वतारोही गरेको, करिब करिब 30 पटक हो कि कति छ। मिगमा ग्याल्जेन शेर्पा 8000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहण गरी Guinness book of the world रेकर्डमा नाम लेखाउन सफल पर्वतारोही को हुन् त? मिगमा ग्याल्जेन शेर्पा, सबैभन्दा कम उमेरमा है 14वटा हिमाल आरोहण गरेकी छन् 8000 मिटरभन्दा अग्ला। अघि हामीले कोप 29 को बारेमा पढ्यौँ, कहाँ भयो र कहिले भयो भनेर, बाकुको अजरबैजानमा भएको होइन। यहाँ सम्मेलन, कोप 30 सम्मेलन कुन देशमा आयोजना हुने भएको छ भनेको चाहिँ ब्राजिलमा हुने भएको छ। अब यो 25मा हुन्छ, कहिले हुन्छ? अबको कहाँ हुनेछ त? ब्राजिलमा हुनेछ यो, अप्सन बी। अब यो न्याटोको 32औं स्विडेन भनेको छ। न्याटोको 32औं राष्ट्र स्विडेन हो। पहिले हामीले 30 भनेर पढ्थ्यौँ न्याटोमा सामेल होइन, न्याटोमा। अब 30 होइन कि 32 भनेर पढ्नु होला, तर अन्तिम राष्ट्र कुन रहेछ त? 32औं स्विडेन हो। यो कहिले भयो त? यो भएको हो 2024 मार्च कतिमा? 7मा, मार्च 7मा, 2024 मार्च 7मा भएको सदस्यता। प्रश्न नम्बर 20, आफ्नो देशका नागरिकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित गर्ने उद्देश्यका साथ भिजिट नेपाल 2025 मनाउने निर्णय गर्ने देश कुन हो? आफ्नो देशका नागरिकहरूलाई भ्रमण गर्न प्रेरित गर्ने देश कुन रहेछ त? चीन हो है। यो त सबैलाई थाहा नै छ होला, चीन। आफ्नो देशका नागरिकहरूलाई भ्रमण गर्न प्रेरित गर्ने राष्ट्र देश कुन रहेको छ त? चीन रहेको छ।